भदौ लागिसक्दा पनि पर्याप्त पानी किन परेन? यस वर्ष मौसमविदहरूले औसतभन्दा धेरै वर्षा हुने आकलन गरे। 15 दिन अघि नै मनसुन नेपाल भित्रिएपछि मौसमविदहरूको आकलन मिल्ने विश्वास गरियो। तर भदौ महिना सुरु हुँदा समेत भने अनुसारको वर्षा हुन सकिरहेको छैन। मधेस प्रदेशलाई त सरकारले सुक्खाग्रस्त घोषणा नै गर्यो। तथापि पछिल्ला केही दिनमा भएको वर्षाले जेनतेन देशभर रोपाई त भयो, तर वर्षायाममा हुनुपर्ने पर्याप्त पानी अझै आउन सकेको छैन। त्यसो त यसपटक औसतभन्दा धेरै वर्षा हुने पूर्वानुमान मौसमविदहरूले गर्दै आएका छन्। तर नेपालमा अहिले नै ठूलो पानी पर्ने सम्भावना भने नदेखिएको जलवायु परिवर्तन व्यवस्थापन सम्बन्धी विज्ञ डाक्टर धर्मराज उप्रेती बताउनुहुन्छ। मनसुनी वायुमा जलबाष्पयुक्त वायु मिसिएन भने वर्षा हुँदैन। उहाँका अनुसार जलबाष्पयुक्त हावा आउने प्रणाली भित्रिँदा मनसुन धकेलिएर नेपालसम्म आइपुग्यो र कमजोर भयो। मनसुनी न्यूनचापीय रेखा देशको पश्चिमी भेगमा सरदरभन्दा दक्षिणतर्फ रहेको छ। पूर्वमा बिहार र झारखण्डको नजिक छ। जबसम्म त्यो हाम्रो हिमालको फेदीमा आउँदैन, नेपालमा ठूलो वर्षा हुँदैन, डाक्टर उप्रेतीले भन्नुभयो। जलवायु परिवर्तनको असर। पछिल्ला वर्षहरूमा पृथ्वीको तापक्रम पनि बढिरहेको छ। हरेक वर्ष तापक्रम वृद्धि रेकर्ड ब्रेक गर्दै आएको छ, जुन यस वर्ष पनि कायम रहने अनुमान छ। पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनको असर बढ्दै जाँदा मौसमी चक्रले पनि आफ्नो रूप परिवर्तन गरेको देखिएको विज्ञहरू बताउँछन्। जलवायु विज्ञ डाक्टर उप्रेती अहिले पानी नपर्नुमा विभिन्न प्रणालीसँगै जलवायु परिवर्तन मुख्य कारण रहेको बताउनुहुन्छ। समुद्रमा जुन खालको बाष्पीकरण हुनुपर्ने हो, त्यो नहुँदा पानी परेको छैन, उहाँले भन्नुभयो। तथापि पटक्कै पानी नपरेको भने होइन। दुईवटै समुद्र अरब सागर र बंगालको खाडीमा पानी पार्ने प्रणाली कमजोर रहनुका साथै बाष्पीकरण कम हुनु र जलबाष्पयुक्त वायु बहेर नेपालतर्फ आउने र वर्षा गराउने प्रणाली कमजोर भएकाले पर्याप्त पानी नपरेको उहाँ बताउनुहुन्छ। पछिल्लो समय तापक्रमका कारण हिमालहरू पनि पग्लिने र हिमालमा समेत वर्षा हुने गरेको छ। किन परेन ठूलो पानी? डाक्टर उप्रेतीका अनुसार आकाशमा एक खालको बादल हुन्छ जसले पानी पार्ने प्रणाली विकसित गर्छ, तर तल्लो स्थानीय वायु एकदमै सुक्खा ड्राई भयो। यसले गर्दा माथिबाट लगभग 2 देखि 3 मिलिमिटरसम्म आकाशमै वर्षा हुँदा पनि भू उपग्रहबाट हेर्दा काठमाडौँमा वा नेपालमा वर्षा भएको जस्तो देखिन्छ, तर यथार्थमा जमिनमा खस्दैन, त्यो आकाशमै बिलाएर बाष्पीकरण भई उडेर अर्कै ठाउँमा जान्छ, उहाँले भन्नुभयो। डाक्टर उप्रेतीका अनुसार पृथ्वीमा तापक्रम अधिक भएर यस्तो अवस्था सिर्जना हुन्छ। तापक्रम औसतभन्दा बढी हुने बित्तिकै त्यसले बाष्पीकरणमा ठूलो मद्दत गर्दछ। यदि कमजोर वायु प्रणाली र जलबाष्पयुक्त हावा छैन भने सामान्य अवस्थामा त्यस्तो वायु हुन्छ, त्यसलाई धकेलिदिन्छ र बाष्पीकरणमै उल्टो फर्काइदिन्छ। यस्तो हुँदा कमजोर अवस्थामा धरतीसम्म पुग्न पाउँदैन। पृथ्वीमा तातो बढेकाले कमजोर अवस्थामा पानी पार्ने प्रणाली फर्कियो र पानी परेन, यो जलवायु परिवर्तनको असर हो, उहाँले भन्नुभयो। यस्तै गरी समुद्री सतहको तापक्रम औसतभन्दा माथितिर गयो भने बंगालको खाडी र अरब सागरमा बलियो खालको न्यून चापीय प्रणाली बन्छ, तर यसपटक हिन्द महासागर दुई ध्रुवीय अवस्थामा पनि न्युट्रल भएको देखिन्छ। यसरी हिन्द महासागर दुई ध्रुवीय अवस्था एलिनिनोसँगै समुद्री सतहको तापक्रम पनि औसतभन्दा केही माथि जाने अवस्था पनि न्युट्रल भइरहेको छ। सबै कुरा न्युट्रल भएर बसेपछि कहाँबाट पानी आउँछ, उहाँले भन्नुभयो। अहिले नपरेको पानी पछिलाई धकेलिन्छ। सामान्यतया वर्षायाममा ठूलो पानी नपरे भदौ, असोज वा हिउँदमा धेरै पानी पर्छ भन्ने गरिन्छ, तर यो कुनै निश्चित नियम भने होइन। यसपटक पनि असारमा ठूलो पानी नपरेकाले असोजतिर भारी वर्षा हुन सक्छ भनेर आकलन गरेको सुनिन्छ। तथापि मनसुनको उत्तरार्धमा पानी पार्ने प्रणाली कस्तो रहला भनेर अहिले नै यकिन गर्न नसकिने विज्ञहरू बताउँछन्। मनसुनको जुन जुलाईको एउटा र अगस्त सेप्टेम्बरको अर्को अवस्था हुन्छ। अब उत्तरार्ध कस्तो हुन्छ हेर्न बाँकी छ। तुलनात्मक रूपमा मौसमी चक्र। विज्ञहरूका अनुसार जलवायु परिवर्तनको असरका कारण केही वर्ष यता मौसमको ट्रेन्ड बदलिएको बताइन्छ। वर्षेनी तापक्रमको स्तर उच्च बिन्दुमा पुग्ने गरेको छ भने पानी पार्ने ट्रेन्ड पनि फरक देखिएको छ। समयमा पानी नपर्ने र बेमौसममा अत्याधिक वर्षा भएको देखिन्छ। सन् 2021मा मनसुन प्रवेश गर्दैखेरि भारी वर्षा भएको थियो, जुनसँगै जुलाईको 15मा पनि भारी वर्षा भयो। सन् 2022मा मनसुन केही कमजोर भएको थियो भने त्यसयता सन् 2023, 24 र अहिले पनि पानी पार्ने फरक हुँदै गएको देखिन्छ। सन् 2024मा औसतभन्दा बढी पानी पर्ने अनुमान गरिए पनि एउटा निश्चित समयमा एकैपटक ठूलो वर्षा भयो, तर मनसुनको अवधि 3 महिनासम्म पानी परिरहने वा पानीका मुहान फुट्ने गरी गत वर्ष पनि वर्षा भएन। उहाँले भन्नुभयो, पोहोर काठमाडौँ डुबाउने गरी एकैचोटि त्यति ठूलो पानी पर्यो, तर बाँकी समयमा बागमती प्रदेशमै पनि त्यति ठूलो वर्षा भएन। यस्तै गरी अहिले ला लिना एक्टिभ भएको छैन। समुद्रको जुन अवस्था छ त्यो एल निनोदेखि लालिनामा उन्मुख भइसकेको छैन, अझै केही समय लाग्ने जनाइएको छ। अहिले एसिया, त्यसमा पनि दक्षिण एसिया सुक्खा छ। भारतमा औसतभन्दा धेरै पानी परेको छैन, तथापि समुद्री देश भएकाले हिजो आज त्यहाँ भारी वर्षा भएको छ, तर त्यो भारी वर्षा गराउने प्रणाली नेपालतर्फ आइसकेको अवस्था छैन, डाक्टर उप्रेतीले भन्नुभयो। पछिल्लो समय वर्षा गराउने प्रणाली सक्रिय हुन नसक्दा बेलैमा पानी नआउने गरेको देखिन्छ। हिमालहरूमा पनि वर्षा हुन्छ। हिउँ पर्ने ठाउँमा वर्षा हुँदा जलवायु परिवर्तनको असर त्यहाँ पर्न थालेको छ।